हाम्रो इच्छा छ कि बालेनजी एकचोटि हामीलाई भेट्नुहोस्, रविजी पनि भेट्नुहोस् र एउटा फोटो सेसन भइहालोस्। यसबाट के हुन्छ कि हाम्रो मेहनत सफल भइहाल्छ र हामीले उहाँलाई शुभकामना दिएर हामी फेरि मधेसतिर फर्किन्छौँ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भोलि शुक्रबार 12:30 बजे शपथ ग्रहण लिँदैछन् प्रधानमन्त्रीको। उनी मधेसबाट पहिलो प्रधानमन्त्री बन्दैछन् र 2046 साल पछिको सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा उनी रेकर्ड बनाउनेछन्। प्रधानमन्त्रीको शपथ ग्रहण लिइसकेपछि मधेस वीरगञ्जबाट उनका तीनजना समर्थक एउटा खालको नयाँ खालको तरिकाबाट आउनुभएको छ। उहाँहरूले यो एउटा चाहिँ प्रतीकको रूपमा बनाएर बोकेर त्यहाँबाट यहाँसम्म आउनुभएको छ। अब की बार बालेन सरकार लेखिएको यो चाहिँ दायाँ बायाँ उहाँहरूले भनेअनुसार यो चाहिँ बालेन्द्र शाह र सभापति रवि लामिछानेको हो। दायाँ बायाँ चाहिँ फोटो पनि देख्न सकिन्छ। उहाँहरूले यो सिम्बोलिक र घन्टी पनि राखेको छ। यसरी उहाँ तराईबाट बालेन्द्र शाहसँग प्रधानमन्त्री नियुक्त हुने बालेन्द्र शाहसँग भेट्नको लागि, फोटो खिच्नको लागि भनेर यहाँसम्म आउनुभएको छ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। सचेत युवा हुनुहुन्छ। उहाँहरूका अनुसार बालेनलाई सरकारमा पुर्याउनको लागि थुप्रै प्रयास गरेँ भनेर भन्नुभएको छ। के गर्नुभयो र उहाँ प्रधानमन्त्री भइसकेपछि मधेसमा, विशेषतः मधेसमा के गर्नुहोस् अथवा प्रधानमन्त्री भइसकेपछिको पहिलो निर्णय के गर्नुहोस् भन्ने लाग्छ भनेर यस्तै विषयमा कुराकानी गर्नेछौँ। खास हजुरहरूको कार्यक्रम के हो?
हामीहरू कार्यक्रम के हो कि हामी मधेसबाट तपाईँ बालेनजीको शपथ ग्रहण छ र पुरै प्रतिनिधि संसदहरूको शपथ ग्रहण छ, त्यही शपथ ग्रहणमा हामी आएछौँ बालेनजीलाई बधाई दिनको लागि। किनकि हामी मधेसमा यो काँवर लिएर हामी मधेस यात्रा गरेको थियो, जसबाट हाम्रो 2 नम्बर क्षेत्रबाट 32वटा सिटमध्ये 30वटा सिट आयो र यो धेरै खुसीको कुरा छ। र मान्छेहरू भन्छ कि मधेसमा जनताहरू पढेलेखेको हुँदैन, दारू मासुमा बिकाइहाल्छ, त्यति शिक्षित छैन, पैसा लिएर पनि भोट चेन्ज गरिदिन्छ। तर यो पालि मधेसका जनताहरूले साबित गरे कि होइन, जब देश परिवर्तनको कुरा आउँछ, जब देशमा परिवर्तन चाहियो भने पुरै मधेसी जनताहरू मधेस, पहाड, हिमाल सबै मिलेर राष्ट्र पार्टीको बालेन सरकार बनाउनका लागि सबैले भोट दिएकोमा म पुरै जनतालाई धन्यवाद दिन चाहन्छु, नेपालको जनताहरूलाई।
हजुर अब खुसी नै हुनुहुन्छ होइन?
एकदम एकदम खुसी छु, धेरै खुसी छु। आज जुन कार्यको लागि हामी मेहनत गरेको थियो त्यो कार्य आज सफल भयो। आज बालेनजी शपथ लिएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ र हाम्रो एउटा इच्छा छ कि उहाँसँग एउटा फोटो भइहालोस् र उहाँको म धेरै ठुलो फ्यान हो र हाम्रो टोली मधेसबाट हामी यहाँ काठमाडौँ आएको छौँ।
कतिजना जति हुनुहुन्छ यो टोलीमा?
हामी टोलीमा 3जना छौँ।
हजुर, अनि बालेनसँग भेट्न भनेरै आउनुभयो?
हाम्रो इच्छा छ कि बालेनजी एकचोटि हामीलाई भेट्नुहोस्, रविजी पनि भेट्नुहोस् र एउटा फोटो सेसन भइहालोस्। यसबाट के हुन्छ कि हाम्रो मेहनत सफल भइहाल्छ र हामीले उहाँलाई शुभकामना दिएर हामी फेरि मधेसतिर फर्किन्छौँ।
ल, फेरि भन्नु न, यो अलिकति हजुरले जिताउनको लागि कति प्रयास गर्नुभएको रहेछ होइन? यो लिएर यो खास यो के हो, यसलाई के भनिन्छ यो चाहिँ?
यसलाई काँवर भन्छ। हिन्दूहरूको सबभन्दा ठुलो धर्ममध्येमा एउटा काँवर यो हो, जुन काँवर लिएर मधेसका जनताहरू धाम गर्न जान्छ। र यसको एउटा कहानी पनि छ। श्रवण कुमारले आफ्नो आमा बुवालाई एउटा छैटीमा आफ्नो आमालाई, अर्को छैटीमा आफ्नो बुवालाई पुरै तीर्थ यात्रा गराउनु भयो र चार धाम गराउनु भयो। त्यस्तै म पनि सोचेँ कि एउटा काँवर बनाउने र एउटामा रविजीलाई एउटामा बालेनजीलाई बसाएर पुरै मधेसमा परिक्रमा गर्ने र यसबाट हामीलाई नेपालमा पुरानो दलबाट मुक्ति दिलाउनको लागि मैले यो काँवर यात्रा निकालेको हो मधेसी पुरानो पार्टीहरूबाट।
नयाँ नेपाल निर्माण गर्नको लागि मैले यो काँवर यात्रा निकालेको हो।
यो कन्सेप्ट भनौँ न, यस्तो खालको चाहिँ धारणा कसरी आयो हजुरलाई?
अब मैले सोचेँ कि यस्तो एउटा फोटो लिएर, एउटा बालेनजीलाई फोटो लिएर घुम्दाखेरि रविजी पनि युवा हुनुहुन्छ, रविजीलाई लिएर घुम्दाखेरि बालेनजी पनि युवा हुनुहुन्छ भने एकजना छुटिरहेको थियो। त मैले कन्सेप्ट के सोचेँ, मैले सोचेँ कि यस्तो माध्यम बनाऊँ जसबाट दुवै युवाहरू हुनुहुन्छ, नेपाल परिवर्तन गर्न खोज्नु भइरहेछ बालेनजी रविजी। त्यो कारणले गर्दा मैले यो कन्सेप्ट ल्याएँ कि एउटा काँवर बनाउने, एउटामा बालेनजीलाई राख्ने र अर्कोमा रविजीलाई राख्ने र दुवै नेपालमा अहिले धेरै पपुलर नेता हुनुहुन्छ, नेपालमा केही गर्न खोज्नु भइरहेछ, नेपाललाई परिवर्तन गर्न खोज्नु भइरहेछ। खास गरेर हाम्रो जेनजी जुन शहीद भएका छन् भने उनीहरूको सपना साकार गर्नको लागि उहाँहरू उठ्नु भएको छ। त्यसमा हामी पनि मिलेर अलिकति सहयोग गरौँ, त्यो हिसाबले एउटा धारणा आयो र हामी पनि नयाँ नेपाल निर्माण गर्नको लागि र रविजी र बालेनजीलाई दुई तिहाई बहुमत दिनको लागि हामी यो यात्रा निकाले।
हुन्छ, यस सम्बन्धी फेरि कुरा गर्छु, उहाँसँग कुरा गर्छु सुरुमा। अब अबकी बार बालेन सरकार भन्ने जुन हजुरहरूको भनौँ न रासोपाको बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, बालेनको सरकार बनाउनुपर्छ भनेर जुन ऊ छ होइन, जुन चाहिँ मिसन जस्तो भनौँ न होइन, यो पुरा भएको छ। अब हजुर मधेसको भनौँ न बालेन शाह पनि मधेसकै हुनुहुन्छ, उहाँ सरकारको प्रमुख हुँदै हुनुहुन्छ। हजुरले चाहिँ यो सम्झेर अथवा यो तपाईँहरूको जुन चाहना पुरा भएको हिसाबमा कस्तो लागिरहेछ, यसबाट सुरु गरौँ।
हजुर, हामी चाहिँ धेरै खुसी छु। म अहिले चाहिँ यहाँ चाहिँ बसिँदैन। मेरो चाहिँ काम छ तपाईँको दोहा कतारमा। अनि मैले इलेक्सनभन्दा पहिला टिकट काटेको थियो, इलेक्सनमा आउन पाएन इरानको कारणले। अनि फेरि मेरो चाहिँ इलेक्सन सिधेपछि मैले आयो, मैले टिकट चाहिँ पहिला काटेको थियो। तर म बालेनजीको रविजीको धेरै पहिलादेखि म थियो के म सपोर्टर।
सपोर्टर।
अनि त्यहाँदेखि म आफ्नो कामधाम छोडेर अनि म यहाँ आयो। अनि आएपछि अब हामी चाहिँ धेरै खुसी छौँ। हामी छ नि हाम्रो टिमले धेरै मेहनत गरेको छ। मैले पनि दोहा कतारबाट डेली फोन गर्थ्यो हाम्रो टिमलाई, के के जरुरत पर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ। अनि हामीले धेरै धेरै मेहनत गरेका छौँ कि हामी धेरै खुसी छ, धेरै खुसी छौँ। अनि हिजो चाहिँ सपना चाहिँ पुरा साकार भयो।
सपना साकार भयो,
अब रविजीसित अनि बालेनजीसित हाम्रो चाहिँ चाहना चाहिँ एउटा फोटो मगर उ गर्नलाई त्यति भए पनि झन् हाम्रो एकदम हौसला बढ्छ हाम्रो।
हौसला बढ्छ।
हजुर, अर्को सरलाई सोध्न चाहेँ, हजुर उहाँ त तराई मधेसदेखि यहाँसम्म कसरी आइपुग्नुभयो होइन, यो लिएर, यो सामान लिएर कसरी आउनुपर्ने
हामी के छ कि उहाँ हाम्रो साथीको टाटा समूह छ, वीरगञ्ज टु काठमाडौँ चल्छ। अनि त्यही गाडीमा हामी काँवरलाई त्यहाँ माथि राखेर सबै बाँधेर र त्यही गाडीमा हामी हिजो बेलुका 7 बजे हामी यहाँ पुगे र 7 बजे पुगेर हामी रेस्ट गरे, फ्रेस गरे। अनि फ्रेस भएर अनि आज बिहान चिया सिया खाएर आज हामी यो काँवर लिएर हामी निस्के यहाँ सिंहदरबारतिर।
सिंहदरबार? अब आज के गर्नुहुन्छ, के काम छ
आज हामी हाम्रो क्षेत्रको सभापति हरिपन्त हुनुहुन्छ, उहाँ 1 नम्बर क्षेत्रबाट जित्नुभएछ र हामी पुरै टोली उहाँसँग लागेको थियौँ र पुरै मधेसभरि हामी घुम्यौँ। त्यसपछि रबरजी हुनुहुन्छ 4 नम्बर क्षेत्रबाट, उहाँ पनि जित्नुभयो। रबरजीको पहिला म उहाँको पिए थिएँ मैले, अनि रबरजी पनि आउनुभएछ, सबै भित्र सिंहदरबारमा छिरिसक्नु भएछ। र अब यसपछि शपथ ग्रहणपछि हामी उहाँसँग सबै भेट गर्ने र सकभर हामी चाहन्छौँ कि कुनै माध्यमले, चाहे मिडियाको माध्यमले, चाहे कुनै माध्यमले हामीले बालेनजीसँग र रविजीसँग एकचोटि भेट भइहालोस्, यही हाम्रो सपना छ र शुभकामना छ।
हुन्छ, हजुरहरूको कामना पुरा हुनेछ। र अब बालेन प्रधानमन्त्री बनेपछि, उनको सरकार बनिसकेपछि हजुरहरूको भनौँ न चाहना, उसले के गरिदियोस् भन्ने चाहना छ होइन, आफू मधेसको नागरिक भएको हिसाबले, जनता भएको हिसाबले हजुरलाई के चाहना छ?
सबभन्दा मेरो चाहना छ कि सबभन्दा पहिला जुन जेनजी शहीदहरू हुनुभयो उहाँको सपना पहिला संविधान संशोधन गरेर उहाँहरूको सपना पहिला पुरा होस्। त्यसपछि जुन हाम्रो नेपालमा भ्रष्टाचार भइरहेछ त्यो भ्रष्टाचारबाट नै यो पार्टी हाम्रो उठेको हो र सबभन्दा भ्रष्टाचारलाई नियन्त्रण गरोस्। त्यसपछि हाम्रो यो कर छ, जुन यहाँका युवाहरू खाडी मुल्कमा गएर आफ्नो आमा बुवा वाइफहरूले छोडेर जुन कमाउन गइरहेछ तिनीहरू बाहिर नगएर यहीँ रोजगारीको सिर्जना गरिदिनुहोस् र जति पनि हाम्रो फ्याक्ट्रीहरू छ त्यसलाई पुनः सञ्चालनमा ल्याउनुहोस् र मधेसमा भएका जुन समस्याहरू छन् त्यो मधेसका समस्याहरू पनि बुझेर तराई मधेस पहाड कोही छैन पराया, हामी सबै एउटै छौँ। उहाँ सबैले नेपाललाई एक समान हेरेर मिलाएर र नेपाललाई राम्रो एउटा राष्ट्र निर्माण गर्नुहोस् र यही मेरो शुभकामना छ उहाँलाई। र जनताको इच्छा अनुसार काम होस्, जनताको भावना अनुरूप काम होस् र जनतालाई पुग्ने गरी, मतलब जनताले महसुस होस् कि यो हाम्रो सरकार हो र हामीलाई यसबाट केही न केही हामी उपलब्धि हुन्छौँ। र यो म बालेनजीलाई भन्न चाहन्छु कि हामीले यस्तो काम गर्नुहोस् कि जनतामा प्रत्यक्ष यसको महसुस होस्।
हजुर हुन्छ। हजुरलाई मैले सोध्न चाहेँ, प्रधानमन्त्री भइसकेपछि पहिलो निर्णय हुन्छ नि, पहिलो निर्णय गर्ने हुन्छ नि होइन, त्यो चाहिँ के गरोस् भन्ने हजुरको अपेक्षा छ प्रधानमन्त्री?
जेनजीको माग
हाम्रो चाहिँ सबभन्दा जेनजी आन्दोलनमा शहीद हुनुभएछ नि, सबभन्दा पहिला उहाँको माग पुरा हुनु पर्यो। अनि यहाँ देशमा चाहिँ अब रोजगार हुनु पर्यो। हामी त्यहाँ गएर 40 डिग्री 50 डिग्रीमा विदेशमा गएर गर्छु काम, त्यो पीडा मलाई थाहा छ। कति हजारौँ लाखौँ युवाहरू गएर त्यहाँ दुःख गर्नु परेको छ, सेलरी पाइरहेको छैन। अनि त्यहाँ त म त मेरो 15-20 साल भयो गरेको काम, अनि त्यहाँको यहाँ हाम्रो काम पाइदिए पनि हाम्रो त्यहाँ विदेश जाँदैन। यहीँ चाहिँ हाम्रो चाहिँ ऊ होस् र फ्याक्ट्री खोलोस्, कारखाना खोलोस्, कुनै काम पाओस्, जे हामीले आफ्नै देशमा कुनै चाहिँ काम चाहिँ गरौँ,
र कर कम होस्।
कर कम्ती होस्, त्यही हो।
अब भनौँ न, यो बालेन्द्र शाह प्रधानमन्त्री हुनु भनेको यो मधेसमा हो नि होइन, पहिला राष्ट्रपति हुनुभएको थियो तर प्रधानमन्त्री भएको थिएन, पहिलो प्रधानमन्त्री हुनुहुन्छ नि होइन।
हजुर हजुर
अब मधेसले हजुरहरूले सोचे जस्तो भनौँ न परिवर्तन मधेसमा हुन्छ कि के हुन्छ होला हजुरलाई थोरैमा चाहिँ हजुरले भन्नु।
हजुर हजुर हजुर, यस्तो छ नि, हाम्रो मधेसमा पनि हुन्छ, पहाडमा पनि हुन्छ, सबै अल नेपालमा चाहिँ हुनु पर्यो। हाम्रो छुवाछुत चाहिँ हुनु हुँदैन। तराई मधेस पहाड सबै सेम सेम विकास हुनु पर्यो।
छुवाछुत हुनु भएन, सब बराबर।
हो हो।
हजुरलाई के लाग्छ?
म सोचिरहेको छु कि बालेनजीले मधेसलाई मधेसबाट पहिलो प्रधानमन्त्री हुनुभइरहेछ, त्यसको लागि मेरो दिलबाट शुभकामना छ। र मधेसलाई एकदम सम्मान व्यवहार होस्। यो होइन कि हामी पहाडबाट बेग्लै छौँ, यो नहोस्। र मधेसका जनताहरू जहिले पनि बोर्डर इलाकामा जहिले पनि केही यताउता हुन्छ, 10 गजा क्षेत्रमा जहिले पनि मधेसका जनताहरू आफ्नो भूमि बचाउन लागि जहिले पनि त्यहाँ उभिएर काम गर्छ। हामी जहिले पनि राष्ट्रभक्त हौँ र जहिले पनि हामी साबित गरेको छौँ कि मधेसी जनताहरू आफ्नो एक इन्ची जमिन पनि हामी अरूलाई छेक्न दिँदैनौँ। हामी उठेर पहिला पनि उठेर हामी लडेका छौँ। हामी मधेसका सबै जनताहरू एउटा नेपालप्रति धेरै मतलब गम्भीर हुनुहुन्छ र नेपाललाई हामी धेरै माया गर्छौँ। र बालेनजीलाई यही भन्छु कि हामी तराई पहाड हिमाललाई एक समान रूपले व्यवहार गर्नुहोस् र यो जुन हाम्रो तराईमा जुन यो जातीय द्वन्द्व फैलिरहेछ त्यसलाई एकदम त्यसलाई कन्ट्रोल गर्नुहोस् र सबै हामी नेपाली जनता हौँ र सबैले समान रूपमा व्यवहार होस् र जनता मधेसका जति पनि मागहरू छ, जति पनि त्यहाँ आवश्यकता कामहरू छ, त्यो सबै कामहरू बालेनजीले गरेर हेराउनुहोस् कि हामी पनि मधेसबाट पनि उहाँलाई प्रधानमन्त्री बनाउनलाई सबै जनताहरू एकमुष्ट भएर भोट हालेको छ। यो बालेनजीलाई पनि थाहा छ कि नहुने काम योपालि मधेसका जनताहरू गरेर हेराएको छ जे हामी नेपालमा उहाँ रविजी र बालेनजी मतलब विकास गरोस् त्यो हिसाबले।
हजुरलाई के लागेको थियो भनौँ न चुनावको परिणाम आउनुभन्दा पहिला उहाँ प्रधानमन्त्री हुने चर्चा छँदै थियो, हजुरलाई हुनुहुन्छ जस्तो लागेको थियो कि थिएन? अब हुने त निश्चित भइसक्यो नि होइन, अब भोलि शुक्रबार उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ, यो लागेको थियो कि थिएन?
यो हामीलाई लागेको थियो, तर हामी यो सोचेको थिएन जे दुई तिहाईको बहुमत आउँछ, बालेन प्रधानमन्त्री हुन्छ, हामी यति विश्वास थियो, हरेक जनताले विश्वास थियो। तर हामीले यो थाहा थिएन कि जनताहरू एकैचोटि यति भोट दिएर, अत्याधिक भोट दिएर पुरै राजपाका प्रतिनिधि सभा प्रतिनिधिहरूलाई यति भोट दिएर माया गरेर जिताउँछ। तर यो सोचेको भन्दा आश्चर्य काम भएछ र म सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई म यो शुभकामना दिन चाहन्छु कि तपाईँहरूको भोटले आज देशमा परिवर्तन भयो र यो राजपाको जित होइन, यो हाम्रो नेपाली सम्पूर्ण जनताहरूको जित हो, पुरै नेपालका जनताहरूको जित हो। र म पुरै जनताहरूलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरू एक भएर एकचोटि राजपालाई यहाँसम्म पुगाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
हजुर, दुई तिहाई मत पाउनु भएको छ होइन, एकदम बलियो सरकार छ, सरकारको प्रमुख हुनुहुन्छ। अब यो दुई तिहाईको मतलाई कसरी सदुपयोग गर्नुहोस् जस्तो लाग्छ उहाँलाई होइन? के भनौँ न हजुर जनताको हिसाबले होइन उहाँको लागि खट्नु भएको छ, के गरिदियोस् अब चाहिँ भनौँ न यो सदुपयोग चाहिँ कसरी होइन, पहिलाको सरकारहरूले त नगरेर होइन जनतालाई निराश पारेर गए, अब चाहिँ कसरी सदुपयोग?
बालेनजीलाई भन्न चाहन्छु र रविजीलाई भन्न चाहन्छु र राजपाका प्रतिनिधिहरूलाई भन्न चाहन्छु कि उहाँहरू यस पहिलाको सरकारभन्दा डिफ्रेन्ट काम गर्नु, जनताले महसुस होस् कि यो हाम्रो जनताको सरकार हो, जनताले बुझ्ने गरी, जनताले विश्वास होस् जे यो काम भयो त हामीले यसबाट राम्रो फिल भइरहेछ, चाहे अनुभूति भइरहेछ। र कहिले पनि मतलब यो होइन कि हाम्रो दुई तिहाईको बहुमत आयो भने हामी एकदम मतलब कसैले नटेर्ने, कसैको कुरा नसुन्ने, त्यस्तो नगर्नको लागि म आग्रह गर्छु। एकदम नेपालको प्रत्येक जनतासँग एकदम प्रत्यक्ष प्रतिनिधिहरूले प्रत्यक्ष कुरा गरेर उहाँको मतलब समस्याहरू बुझेर, हरेक क्षेत्रका समस्याहरू बुझेर काम गर्नको लागि म भन्छु। र अलिकति पनि इगो नराख्नको लागि, किनकि जनता भनेको देशको जनता जनार्दन हुन्छ। आज हामीले दुई तिहाई बहुमत दिएछ, यदि हामी राम्रो काम गर्दैन, यदि हामी पहिलाको सरकार जस्तो हामी अहङ्कारी घमण्डी जस्तो हामी पाराको काम गर्छौँ भने फेरि यही जनताले हामीलाई झारेर फेरि अर्को सरकार चुन्छ। त्यसैले म भन्न चाहन्छु कि एकदम राम्रो काम गर्नको लागि, जनतालाई अनुभूति हुने काम गर्नको लागि, महसुस हुने काम गर्नको लागि।
हजुर, अलिकति हजुरको पृष्ठभूमि भनौँ न, ब्याकग्राउन्ड चाहिँ थोरै चाहिँ सोध्न खोजेँ। हजुरको के हो, अब नाम त थाहा भइसक्यो, त्यस पछाडिको
म चाहिँ मेरो एउटा स्कुल छ मुरली वार्ड नम्बर 12 को, म फाउन्डर एन्ड डाइरेक्टर हो। वीरगञ्ज गोल्डन गेट एकाडेमी मेरो स्कुल हो र म एउटा शिक्षा पेसाबाट आएको छु र मधेसमा म शिक्षा पेसामा लागेर र सामाजिक कार्यमा म हमेसा अगाडि रहन्छु र गरिब जनताहरू र जहाँ पनि केही समस्या हुन्छ भने म त्यहाँ खडा हुन्छु। र यो गर्दा गर्दा आज मैले पहिला माओवादीको पार्टीमा म थिएँ र माओवादी रबरजीको म साथी थिएँ, म सँगै 9 वर्षदेखि काम गरेको थिएँ। अब रबरजी यो बान्टाका यति माओवादीले जनताको चाहना अनुसारले काम गर्यो तर त्यति गरेन, त्यो कारणले गर्दा रबरजीले हाम्रो रासपामा आउनुभयो त म पनि रासपामा आइहालेँ र यसपछि हामी रासपामा नै काम गर्ने त्यो मतलब प्रतिबद्धता छ, राम्रो काम गर्ने।
हजुर, अलिकति समाजसेवा पनि गरेको, शिक्षण सेवामा पनि हुनुहुँदो रहेछ। मधेसलाई होइन अहिलेसम्म धेरै भनौँ न सरकारले पनि विभेद गरेको जस्तो पनि होइन, अरूभन्दा अलिकति पिछडिएको पनि होइन, पछाडि परेको छ। हजुरको परिकल्पना भनौँ न, हजुरको सोच के छ कि मधेस अब कस्तो होस् होइन? हजुरको?
मधेसमा सबभन्दा पहिला शिक्षाको प्रब्लम छ। त्यहाँका जनताहरू धेरै पिछडिएका छन्। त्यहाँ मतलब हरेक जात जातिका जनताहरू मधेसमा बस्छ। त म के सोचिरहेको छु कि शिक्षामा पैसा नभए पनि शिक्षामा विद्यार्थीहरू 12सम्म निःशुल्क शिक्षामा त्यो पाओस्। त्यसपछि स्वास्थ्यमा एकदम पिछडिएको छ। स्वास्थ्यमा पनि पैसा नभएपछि कुनै जनता नमरोस्। स्वास्थ्यको पनि एकदम समस्या धेरै छ। स्वास्थ्यमा मतलब अद्भुत चेन्ज, अद्भुत परिवर्तन गर्नु पर्यो। त्यसपछि मधेसमा जातीय विभेद बढी छ, छुवाछुत बढी छ। यो विभेदलाई हामी जनचेतना माध्यममा चाहे कुनै कुनै टोल टोलमा प्रोग्राम गरेर यो जातीय विभेद खतम गर्ने। त्यसपछि त्यहाँ रोड नालाहरूको पनि समस्या छ। त्यसपछि त्यहाँ क्राइम पनि बढी हुन्छ, यता बाह्र रौतहटतिर क्राइम पनि बढी हुन्छ। यो सबैमा रोकथाम होस् र मधेसी जनतालाई पनि महसुस यो नहोस् कि हामी काठमाडौँभन्दा पिछडिएको छौँ। यस्तो गर्नुहोस् कि हामी सबैजना मधेसको जनता पनि बराबर मतलब काठमाडौँको जस्तो सबै सुरक्षा सुविधाहरू पाओस् र बराबर मतलब हरेक कुरामा बराबर भागीदारी होस्।
हजुर, त्यो इच्छा छ हजुरलाई।
हाम्रो इच्छा त्यो छ।
अब हजुरको चाहिँ के छ भनौँ न, अब मधेस कस्तो होस् जस्तो
हजुर, म मधेस छ नि, हजुर, मेरो चाहिँ हिसाबले एकदम त्यहाँ सरले भनेको जस्तो शिक्षा एकदम राम्रो होस्।
हजुरको हिसाबले होइन, जस्तो
अनि यो जनजाति छ नि, त्यो अब हिन्दू मुस्लिम क्रिस्चियन यस्तै के के हुन्छ त्यो चाहिँ सबभन्दा पहिला खतम गर्नु पर्यो।
हो, जातीय चाहिँ असमानता, विभेद।
हो, जाति हो, जाति हो। किनकि हामी नेपाली हो, अनि हामी सबैजना नेपाली, हाम्रो नेपालको बारेमा सोच्नुपर्छ। अनि त्यही हो। अब हजुरले भनेको त्यस्तो हुनुपर्छ।
हुन्छ, अन्तिममा अब हजुरले अब के भन्न चाहनुहुन्छ? अन्तिममा जे पनि भन्न अब हजुरले लागेको मनमा यो सोध्न बिर्सेको मैले छु भने।
हजुर हजुर, मेरो चाहिँ सोचेको कुरा के छ भने मैले दोहा कतारबाट आएछु र रविजीसित अनि बालेन सरसित भेट्नलाई म उहाँको पहिल्यैदेखि फ्यान हो के, जबदेखि यो घन्टी आउन आयो नि तबदेखि म उहाँको फ्यान हो। अब हाम्रो चाहिँ यो चाहिँ सपना पुरा होस्, हाम्रो तिनजनाको छ टिम, हामी धेरै मिहिनेत गरेका छौँ, त्यही चाहिँ हाम्रो सपना पुरा होस् अनि हाम्रो देश चाहिँ राम्रो तरक्की गरोस्, परिवर्तन गरोस्, अनि त्यही हो।
हुन्छ, हजुरले शुभकामना। अन्तिममा हजुर।
मेरो अन्तिम इच्छा के छ कि, सपना के छ कि यो मिडियाको माध्यमले उहाँलाई, रविजीलाई र बालेनजीलाई यो मिडियाको माध्यमले यो खबर पुगोस् कि उहाँको फ्यानहरू वीरगन्जबाट आएछ, तराईबाट आएछ, उहाँसँग एकचोटि भेट्नको लागि र एउटा फोटो खिचवाउनको लागि। यो म रिक्वेस्ट तपाईँलाई गर्छु कि यो मिडिया, यो माध्यमबाट उहाँसम्म यो खबर पुगोस् र उहाँले हामीसँग एकचोटि भेट्नुहोस्, यही म भन्न चाहन्छु।
हुन्छ, हाम्रो पनि शुभकामना छ। हजुरहरूले यत्रो मेहनत गर्नुभएको छ होइन, हजुरहरूको सपना भनौँ न, जुन बालेन सरकारका मान्छेलाई भेट्ने इच्छा छ त्यो पुरा होस्।
अब की बार बालेन सरकार।
हस्, धेरै धन्यवादहरूलाई पनि। हस्।